कनिचिवा मिनासान, सधैँ जस्तो चाहिँ आज पनि हामी चाहिँ इन्टरभ्यू तयारी क्वेसन छ है। इन्टरभ्यू तयारी क्वेसन्स के को त खाइस्याको है। तपाईँ जापानमा जाँदै हुनुहुन्छ, कुनै कम्पनीमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ इन्टरभ्यू तयारी गर्नु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर चाहिँ खाइसकेको एउटा इन्टरभ्यू क्वेसन लिएर आएका छौँ है। निहोन नि है। अब कितेकारा नानी हो गाम्बारी ताई देशका, जापान आएपछि तपाईँ केमा चाहिँ मेहनत गर्न चाहनुहुन्छ भन्ने क्वेसन लिएर आएका छौँ। यस्तै चाहिँ आज चाहिँ हामीले चाहिँ 10वटा क्वेसन र एन्सरहरू चाहिँ तपाईँहरूलाई चाहिँ खाइस्या सम्बन्धी रिलेटेड भएका है 10वटा क्वेसन एन्सरहरू चाहिँ हामीले चाहिँ आज चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ है। र साथै कोही पनि व्यक्तिहरू चाहिँ एसएसडब्लु होस्, फुड सर्भिस होस्, एग्रिकल्चर होस् होइन, अनि तपाईँहरू चाहिँ अब इन्टरभ्यू पास गर्न सक्नु भएको छैन भने हामीसँग चाहिँ ब्याचलर भिजा होस् होइन, सबै भिजाहरूको सबै चाहिँ जति पनि छन् नि तपाईँको जापानका भिजाहरू, उनी सबै स्टुडेन्ट भिजाको पनि हुन्, तिनीहरूको सबैको चाहिँ के छ हामीसँग इन्टरभ्यू तयारी क्लासहरू भइरहेको छ। यदि तपाईँहरू चाहिँ होइन जापान चाहिँ तपाईँको जब जेएफटी पास गर्नुभयो, स्किल पास गर्नुभयो, इन्टरभ्यू पास गर्न चाहनुहुन्छ होइन, राम्रो इन्टरभ्यू दिन चाहनुहुन्छ, पहिला जस्तो छैन, एकदमै टफ भइरहेको छ अहिले होइन, र तपाईँहरू चाहिँ इन्टरभ्यू क्लास लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी चाहिँ 100% पास हुने ग्यारेन्टीका साथ पढाउँछौँ है, 100% पास हुने ग्यारेन्टी है। यदि तपाईँहरू चाहिँ पास हुनु भएन भने तपाईँको चाहिँ 50% पैसा चाहिँ तपाईँको स्टार्टिङमा पेमेन्ट गर्नुपर्छ भने 50% चाहिँ त्यसपछि गएर चाहिँ अलिक पछि पेमेन्ट गर्नुपर्छ है, पास भइसकेपछि है। र हामीले चाहिँ तपाईँको चाहिँ अहिले मैले तत्कालै अहिले मसँग आएको डिमान्ड भनेको चाहिँ अहिले मसँग फुड सर्भिसको डिमान्ड छ अहिले है, 30 जनाको डिमान्ड छ मसँग फुड सर्भिसको है। र अर्को चाहिँ मसँग भनेको चाहिँ तपाईँको चाहिँ अब यदि कोही ओसाका जान चाहनुहुन्छ खाइगोमा भनेपछि ओसाकाको लागि मसँग 30 जनाको डिमान्ड छ र तपाईँको चाहिँ फुकुओकाको लागि पनि मसँग चाहिँ 20 जनाको डिमान्ड छ है। अब नेक्स्ट विकबाट चाहिँ हाम्रो ओसाकाको अब तपाईँको इन्टरभ्यूहरू स्टार्ट हुँदैछ है। र हिजो अस्ति चाहिँ हाम्रो चाहिँ भइरहेकै थियो, आज पनि हाम्रो फुड सर्भिसको छ, हिजो ब्याचलर भिजाको नि भयो, एग्रिकल्चरको पनि भयो, खाइगोको पनि भयो है। अनि त्यही भएर चाहिँ यदि तपाईँहरू चाहिँ जापान जान चाहनुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यदि इन्टरभ्यू तयारी क्लासको लागि होस् या तपाईँको चाहिँ एप्लाई गर्नको लागि होस्, तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र यदि तपाईँहरू खाइगो है, खाइगो पास हुनुहुन्छ, स्किल र त्यसपछि गएर इक्जाम, र तपाईँसँग कारको लाइसेन्स छ भने है, कारको लाइसेन्स छ भने, ड्राइभिङ लाइसेन्स छ भने तपाईँहरूलाई चाहिँ स्यालेरी चाहिँ तपाईँको 25 मान्छ है, 2,50,000 रुपियाँ है तपाईँको स्यालेरी हुन्छ। अनि त्यो पनि मसँग चाहिँ 5 जनाको डिमान्ड छ। यदि चाहिँ तपाईँको खाइगो पास भएको हुनु पर्यो, स्किल पास भएको हुनु पर्यो र के त तपाईँहरू चाहिँ हैन ड्राइभिङ लाइसेन्स पनि हुनु पर्यो, तपाईँलाई गाडी चलाउन आउनु पर्यो है। यदि तपाईँहरू त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामी आऊ तपाईँको इन्टरभ्यूको तयारी क्वेसनतिर है। अब निहोन नि कितेकारा नानी हो गाम्बारी ताई देशका भन्छ है। जापान आएपछि तपाईँ के कुरामा चाहिँ मेहनत गर्न चाहनुहुन्छ त है, तपाईँ जापान त आउँदै हुनुहुन्छ, तपाईँ अब के कुरामा मेहनत गर्न चाहनुहुन्छ त भनेर क्वेसन सोध्छ। त्यस्तो भयो भने वातासिवा निहोन नि कितेकारा, म चाहिँ के त जापान आइसकेपछि माजु निहोन गो ओ मत्तो भन्छ है। पहिले चाहिँ के त जापानिज भाषालाई चाहिँ तपाईँको है अब के छ त जेउताचु अब सासेताई देश है, जेउताचु सासेताई देश भनेको के त अझै पनि अझै योभन्दा पनि अझै उत्कृष्ट अझै राम्रो बनाउन चाहन्छु है। सोसिते साथै चाहिँ तपाईँको हैन अनि सिगोतोनो गिजिउचु ओ मानाबी भनेको चाहिँ के त कामको प्रविधिलाई चाहिँ मैले सिकेर चाहिँ खाइस्यानी भनेको कम्पनीलाई है, कम्पनीलाई चाहिँ तपाईँको अब कौकेन अब सिताई देश, कौकेन सिताई देश भनेको के त योगदान दिन चाहन्छु। मैले कुनै कुराहरू सिकेँ भने तपाईँ कम्पनीमा म चाहिँ के त त्यो कुरालाई चाहिँ म योगदान दिन चाहन्छु भनेर चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ है। अब आउँ हामी दोस्रो नम्बरतिर है। नानो सिगोतोनी केउमिगारिमास्का भन्छ। तपाईँलाई कुन प्रकारको काममा चाहिँ चासो छ त? व्यक्तिहरू प्रत्येक व्यक्ति अनुसार के हुन्छ, उनीहरूको चासो पनि डिफ्रेन्ट हुन्छ है। उनीहरूको चाहिँ तपाईँको है अब के त यस्तो ठाउँमा काम गर्ने उस्तो ठाउँमा काम गर्ने उनीहरूको चासो चाहिँ के हुन्छ त डिफ्रेन्ट टाइपको हुन्छ। त्यही भएर तपाईँले यहाँ के सोधेको छ भने है नानो सिगोतोनी क्योमिगारिमास्का, तपाईँसँग चाहिँ होइन तपाईँलाई चाहिँ कस्तो प्रकारको कुन प्रकारको काम चाहिँ तपाईँलाई मनपर्छ त भनेर सोधिएको छ है। वातासिवा भनेको चाहिँ म चाहिँ तपाईँको है अब सेइसान या सेइसान भनेको के हो उत्पादन है। सेइसान भनेको के हो त तपाईँको कुनै पनि कुराहरू प्रोडक्सन कम्पनी है, उत्पादन कम्पनी, प्रोडक्सन कम्पनीलाई के भन्छ है सेइसान या। अनि त्यसपछि गएर चाहिँ कौजेउनो सिगोतो नि क्योमिगारिमास भन्छ। र अब कौजेउनो सिगोतो भनेको चाहिँ के हो त कारखाना सम्बन्धी काम है, कारखानाको काम है, बुझ्नुभयो नि। अब के भनेको छ त्यहाँ अब सेइसान है, सेइसान या अनि त्यसपछि गएर कौजेउनो है, कौजेउनो सिगोतोनी क्योमिगारिमास भनेर भन्छ है। भनेको चाहिँ काममा चाहिँ चासो छ भनेर भन्छ है। अब यी क्वेसन एन्सरहरू चाहिँ अब यति थोरैले त हुँदैन। यदि तपाईँहरूले चाहिँ हामीहरूले चाहिँ भन्छौँ होइन, लगभग लगभग 100वटा क्वेसन एन्सर खानु भने जस्तो सुकै फ्याक्ट्रीमा पनि तपाईँहरूले चाहिँ इन्टरभ्यू 100% पास गराउने ग्यारेन्टी लिन्छौँ क्या हामीले, बुझ्नुभयो नि। हामीले लेखेका क्वेसन एन्सरहरू चाहिँ तपाईँहरू चाहिँ बाहिर त्यति साह्रो भेट्नुहुन्न है। युट्युबमा चाहिँ मैले कहिलेकाहीँ हालिदिने गर्छु, तर यसलाई पनि अलिकति भास्ट तरिकाले पढ्छौँ हामी इन्टरभ्यू तयारी क्लासमा चाहिँ, यसलाई पनि अलिकति चाहिँ भास्ट तरिकाले है। र ब्याचलर भिजाको लागि पनि हिजो हाम्रो एउटा इन्टरभ्यू भइसकेको छ तपाईँको। अब चाहिँ हाम्रो चाहिँ रेउखान र होटेलको लागि भनेर ब्याचलरको चाहिँ तपाईँको डिमान्ड आउँदैछ है। तपाईँ ब्याचलर भिजामा नि जान चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ है। अब त्यसपछि के छ त, क्यौमिगा आरिमास भयो, काममा चासो राख्छु। अनि त्यसपछि गएर त्यही नै नि भनेको चाहिँ एकदम के त ध्यानपूर्वक चाहिँ सिगोतो हो अब सुरुकोतोगा भन्छ है, काम गर्न चाहिँ होइन तपाईँको अब तोकुई है दाकारा देश भन्छ, तोकुई दाकारा देश सक्षम भएकाले भनेको है हो के त म चाहिँ ध्यानपूर्वक काम गर्नलाई चाहिँ के त म सक्षम भएकाले है भनेर चाहिँ यसमा चाहिँ एन्सर दिन सक्नुहुन्छ। यति एन्सर दिँदाखेरि हुन्छ है। एकदमै धेरै लामो भास्ट एन्सर दिएर जापानिज इम्प्रेस हुने होइन है। जे हो एन्सर एक्ज्याक्टली एन्सर आयो भने जापानिजहरू त्यत्तिकै इम्प्रेस हुन्छ है। अर्को छ तपाईँको निहोन खाइसादे भन्छ है, जापानको तपाईँको कम्पनीमा चाहिँ तपाईँको है अब ताइकेन सिताई कोतोवा नान्देशका है के कुराको चाहिँ अनुभव गर्न चाहनुहुन्छ त है। हो ताइकेन सिताई कोतोवा नान्देशका भन्छ, के कुरामा चाहिँ अनुभव गर्न चाहनुहुन्छ त भने चाहिँ निहोन खाइसादे ताइकेन सिताई कोतोवा नान्देशका भनेर सोध्यो नि के त जापानी कम्पनीमा चाहिँ के कुराको अनुभव गर्न चाहनुहुन्छ त भनेर है। अब यस पछाडि चाहिँ हामीले चाहिँ एउटा मोबाइल सप है, केताई सपको लागि चाहिँ तपाईँको चाहिँ होइन के त हामीले इन्टरभ्यू तयारी क्लासहरू पनि गर्दैछौँ र तपाईँको चाहिँ त्यसको चाहिँ के त अलि सर्टकटहरू यताउति हल्का फुल्का हिन्ट्स दिने त हो नि युट्युबमा त होइन। त्यसपछि बाँकी त अब तपाईँको अब क्लासमै अब अलिकति बढी नै अब एक्सप्लेन गरेर भन्ने कुरा हुन्छ। केताई सपको पनि आउँदैछ अब यसपछि इन्टरभ्यू तयारी। र तपाईँहरूलाई चाहिँ के कुराको इन्टरभ्यू तयारी क्लास चाहिन्छ त्यो भन्नुहोला, हामी त्यो पनि लिएर आउँछौँ है। अनि अर्को छ तपाईँको निहोन खाइसा देवा भनेको चाहिँ जापानको कम्पनीमा पनि तपाईँको है अब कौरी है, अब कौरी चुते किना, कौरी चुते किना भनेको चाहिँ कार्यकुशल चाहिँ है, कार्यप्रणाली चाहिँ तपाईँको सिगोतोनो हो। अनि के छ अब नागारेया चिमोनो अब हो क्यौरेउकु ओ हो अब ताइकेन सिताई देश भन्छ। के त कार्यप्रणाली र टोलीमा काम गर्न पनि है, काम गरेर चाहिँ अनुभव पनि गर्न चाहन्छु है। के त जापानी कम्पनीमा चाहिँ कार्यकुशल र कार्यप्रणाली टोलीमा के त सहकार्य गर्न पनि चाहन्छु, त्यसको अनुभव पनि मैले लिन चाहन्छु भनेर भनेको है। अर्को तपाईँको जीवनो सेइखाकु भन्छ है, तपाईँको आफ्नै स्वभाव के जीवन आफ्नो जीवनो आफ्नै सेइखाकु हो। अब हितोकोतोदे है, अब इयौतो नान्देशका हितोकोतोदे इयौतो नान्देशका आफ्नो स्वभावलाई चाहिँ एक शब्दमा भन्नु पर्यो भने है के हो त, कसरी भन्नुहुन्छ त है, आफ्नो के त आफ्नो मेरो आफ्नो स्वभावलाई मैले एक शब्दमा भन्नु पर्यो भने मैले कसरी भन्ने त, तपाईँले आफ्नो होइन बारेमा चाहिँ एक शब्दमा भन्नु पर्यो भने तपाईँले आफूले के भन्नुहुन्छ त भनेर क्वेसन गरिएको है यो है तपाईँको है। अब जीवनो सेखाकु हो अब हितकोतोदे इयौतो अब नान्देशका भनेर सोध्यो भने के भने वातासिनो है, मेरो चाहिँ तपाईँको सेखाकु वा भनेको चाहिँ स्वभाव चाहिँ होइन एउटा के त डाइरेक्ट अब एक शब्दमा भन्नु थियो माजिमे देश है, इमान्दार हुँ, सबैभन्दा फर्स्ट अफ अल के त माजिमे देश, म चाहिँ के त इमान्दार हुँ, मेरो स्वभाव भनेको इमान्दार हो है। अनि त्यसपछि गएर सिगोतो ओ है अब साइगो मादे काम चाहिँ होइन अन्तिमसम्म, बुझ्नुभयो नि। अब सास्यौ भनेको चाहिँ सुरु भन्ने हुन्छ भने साइगो भनेको के हुन्छ अन्तिमसम्म भन्ने हुन्छ है। साइको मादे भनेपछि अन्तिमसम्म, सिगोतो साइको मादे अनि सेकिनिन ओ मत्ते यारितो अनि त्यसपछि के अरे गेमास भन्ने, यारितो गेमास भनेको चाहिँ जिम्मेवार पूर्ण गर्छु भनेको एकदम जिम्मेवारी उठाएर गर्छु एकदम है भनेको के त अब के त साइगो मादे हो अब सेकिनिन ओ मत्ते अनि यारितो गेमास भन्ने है, कामलाई अन्तिमसम्म चाहिँ जिम्मेवारपूर्वक चाहिँ म गर्छु भनेर आफ्नो बारेमा आफैले यसरी भन्दाखेरि राम्रो हुन्छ।
अर्थ तपाईँको जान्ग्यौनी है चुइते दौ ओमैमासका जान्ग्यौ तपाईँको खाइस्यामा जानुहुन्छ भने एकदम धेरै प्रायः जसो चाहिँ तपाईँको चाहिँ तपाईँहरूले जान्ग्यौ पाइरहनुहुन्छ। जान्ग्यौ भन्दा बित्तिकै के हो त तपाईँको ओभर टाइम हो है। जान्ग्यौ भनेको के हो? ओभर टाइम हो है, अतिरिक्त काम, ओभर टाइम, एक्स्ट्रा वर्क है, बुझ्नुभयो नि। यसको पेमेन्ट पनि एकदम राम्रो हुन्छ जापानमा है। यो चाहिँ तपाईँहरूले चाहिँ जानुभयो भने चाहिँ अब पाउनुहुन्छ। खाइस्याहरूतिर जाने मान्छेहरूले धेरै के हुन्छ त ओभर टाइम पाउने हुन्छ है। अब जान्ग्यौनी है चुइते दौ ओमैमासका भन्छ। ओभर टाइम बारे तपाईँको विचार के छ, एक्स्ट्रा वर्कको बारेमा तपाईँको विचार के छ त भनेर सोध्छ है। अब हिचेउना कोतो है तोकिवा है, सरी है, हिचेउना तोकिवा भनेको आवश्यक परेको खण्डमा, आवश्यक परेको बेलामा भनेको हिचेउना भनेको के हो त आवश्यक हो नि, हिचो होइन। अब हिचेउना तोकिवा आवश्यक परेको बेलामा चाहिँ जान्ग्यौ म गाम्बारीमास भन्ने के त ओभर टाइम पनि के त गर्न सक्छु, ओभर टाइममा पनि के त मैले मेहनत गर्न सक्छु भन्ने है। अब तादासी खारदानो अब केन्कौनी म अब च्युइसिमास भन्छ। तर अवस्थामा पनि आफ्नो चाहिँ स्वास्थ्यको अवस्थामा पनि मैले के गर्छु त ध्यान दिन्छु। मैले ओभर टाइम त गर्नै पर्यो होइन, मैले गर्छु, मलाई पैसा पनि चाहिएको छ, ओभर टाइम पाइरहेको छु, मलाई एकदम राम्रो कुरा हो, म ओभर टाइम त गर्छु क्या, तर के त मैले आवश्यक पर्दाखेरि ओभर टाइम त गर्ने भएँ होइन, तर है आफ्नो अवस्थामा पनि मैले चाहिँ के गर्छु त ध्यान दिन्छु भनेर चाहिँ तपाईँले यसरी चाहिँ एन्सर दिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ के त एक्सप्लेन गरेर चाहिँ एन्सर दिन सक्नुहुन्छ। यो एन्सर दिँदाखेरि एकदमै बेस्ट हुन्छ है। अर्को क्वेसन छ तपाईँको दनो कुराई निहोन्दै हातराकिताई देशका, एकदमै म्याक्सिमम सोध्ने क्वेसन है। जापानमा कति समय काम गर्न चाहनुहुन्छ? दनो कुराई निहोन्दै हातराकिताई देशका। यो खाइसकेको चाहिँ तपाईँको अब तपाईँको एसएसडब्लु है मात्रै नभएर तपाईँको ब्याचलर भिजाको लागि पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ, ट्रेनिङ भिजाको लागि पनि यो एकदमै इम्पोर्टेन्ट छ है। ब्याचलरको लागि, ट्रेनिङको लागि, एसएसडब्लु यो सबैको लागि चाहिँ तपाईँको है खाइस्यामा जाने मान्छेहरूको लागि यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो है तपाईँको है, बुझ्नुभयो नि। यो जुन क्वेसन छ, क्वेसन एन्सर छ, सबै क्वेसन एन्सर राम्रोसँग हेर्नु होला, एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो है यो भनेको है। अब दनो कुराई निहोन्दै हातराकिताई देशका भन्छ, जापानमा तपाईँ कति समय काम गर्न चाहनुहुन्छ त? तपाईँ जापान त जान चाहनुहुन्छ, तर जापानमा तपाईँलाई इन्टरभ्यू लिन सोध्छ तपाईँ जापान आएर कति समय काम गर्न चाहनुहुन्छ त भनेर भन्यो भने अनि के भने सबैभन्दा फर्स्ट अफ अल भन्यो भने वातासिवा देकिरो दाके नागाको निहोन्दे हातराकिताई देश हो, म चाहिँ सकेसम्म चाहिँ लामो समय चाहिँ जापानमा काम गर्न चाहन्छु। के भने त वातासिवा देकिरो दाके नागाको है हातराकिताई देश भन्ने है। अनि सेउराइवा भविष्यमा पनि तपाईँको है अब एइगो या निहोन्गो ओ चुखाते भनेको के त अङ्ग्रेजी भाषा र जापानिज भाषा चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको है अब कोकुसाई तेकिनी है कोकुसाई तेकिनी सिगोतो अब सिताई देश भन्ने गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि मैले काम गर्न चाहन्छु। जापानमा तपाईँ काम गर्नुहुन्छ भने निहोनको काम लाग्यो, अब इन्टरनेसनल स्तरमा चाहिँ तपाईँले काम गर्नुपर्छ भने अब इन्टरनेसनल प्लेटफर्ममा तपाईँले काम गर्नुपर्छ भने एगो पनि इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर यति भन्नुभयो भने उनीहरू चाहिँ एकदम खुसी हुन्छ, इम्प्रेस हुन्छ, तपाईँहरूलाई चाहिँ इन्टरभ्यूमा चाहिँ के गर्छ सिलेक्सन गर्छ है। बुझ्नुभयो नि एन्सर कसरी दिने भनेर है। अब जाउँ अर्को क्वेसनतिर हामीहरू। अर्को छ तपाईँको खाजोकु वा आनातानो भन्छ है। तपाईँको परिवार चाहिँ है, तपाईँको परिवार है, परिवार चाहिँ तपाईँको भन्ने हुन्छ नेपाली गर्दा, तर चाहिँ तपाईँको परिवार भन्ने अर्थ दिन्छ है तपाईँको है। अब निहोन अब स्यौकोकुनी चुइते दौ इत्तेइमासका है। इत्तेइमास भनेको अरू कसैले भन्नु है। जस्तो आनातावा दोन्ना हितो देशका भन्यो भने चाहिँ वातासिवा यासासितो माझिमेना हितो धातो मिन्नासान इत्तेइमास भन्ने हो है। प्रायःले इन्टरभ्यू दिँदा के हुन्छ वातासिवा माझिमेतो होइन अब हो यासासे हितो देश भन्छ। मैले मेरो बारेमा यस्तो भन्ने होइन के, हितो दातो मिन्नाथान इत्तेइमास भन्यो भने चाहिँ हितो दातो मिन्नासान इत्तेइमास भन्दा बित्तिकै के हुन्छ तपाईँको यस्तो भनेर मलाई अरूले भन्ने गर्छन् हो। यो पनि तपाईँको दौ इत्तेइमासका के भन्नुभएको छ, तपाईँलाई चाहिँ जापान जानु लाग्नु भएको परिवारले चाहिँ तपाईँलाई के भन्नुभएको छ त भनेर सोधेको है। है खाजोको आनातानो है। अब निहोन अब सेउकोकुनी चुइदे दौ इत्तेमासका भनेर भन्यो भने चाहिँ के तपाईँ जापान जान लाग्नु भएको परिवारले चाहिँ तपाईँलाई के भन्नुभएको छ भनेर भनेको है। त्यस्तो भन्यो भने खाजोकुवा वातासी ओ भनेको चाहिँ मेरो परिवार चाहिँ तपाईँको है अब औवेन सित्ते है समर्थन गरेर हैन अब कुरेतेमास है के त मेरो परिवारले चाहिँ मलाई चाहिँ के त एकदम समर्थन चाहिँ गरेका छन् जापान जाने कुरालाई है। जापान जाने कुरालाई के त मेरो परिवारले पनि समर्थन गरेका छन् है। अब सिनपाइमो अब सित्तेमासगा है चिन्ता पनि गर्छन् है। म सधैँभरि घरै बसिरहेको छु, म विदेश जान्छु भने पनि पक्कै पनि घर परिवारले केही चिन्ता गर्नुहुन्छ, त्यही भएर सिनपाइमो सित्तेमासगा है चिन्ता पनि गर्छन् एकदमै हैन। अब अर्काको ठाउँमा जाने हो के हुने हो कसो हुने भनेर के त सिनपाई अलिकति चिन्ता पनि गर्छन् हैन। अब त्यसपछि गएर गाम्बारे तो अब इत्ते कुरेमास भन्ने मेहनत गर भनेर पनि इत्ते कुरेमास के हो त उत्साह दिन्छन् मलाई, त जापान त जाँदैछस् हैन भनेर। अब जापान जाने कुरामा फर्स्ट अफ अल मेरो परिवारले के गरे त अब सहमत गरे, समर्थन गरे खाजकुवा वातासिवा अनि अब औवेन सित्ते अब कुरेतेमास है के त मलाई परिवारले जापान जाने कुरामा समर्थन गरे है। सिनपाइमो अब सित्तेमासका के त अलिकति चिन्ता पनि गर्छन् तर हैन तपाईँको अब गाम्बारे तो अब इत्ते कुरेमास तर के त मेहनत गर भनेर के गर्छन् मलाई मेरो परिवारले उत्साह पनि दिने काम गर्छन्। फर्स्ट अफ अल फर्स्ट आफ्नो उत्साह भनेको परिवारबाट नै आएको हुनुपर्छ क्या है। त्यही भएर मेरो परिवारले के गर्छन् त मलाई उत्साह पनि दिन्छन् भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको है अब निहोनो दोन्ना अब तेन्नी है क्यौमिगारिमासका है तपाईँको जापानमा चाहिँ कुन कुरामा चाहिँ अब तेन्नी भनेको के हो चासो हुनु, तपाईँलाई चाहिँ जापानमा के कुरामा चाहिँ चासो छ त भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ है। निहोनो दोन्ना तेन्नी क्यौमिगारिमासका भन्छ, तपाईँले चाहिँ के त जापानमा कुन कुरामा चाहिँ तपाईँको आफ्नो चासो छ, इन्ट्रेस्ट छ भनेर क्वेसन गर्न सक्छन्। त्यस्तो भन्यो भने निहोनो सिगोतो नो भन्ने जापानको काममा चाहिँ तपाईँको अब किबिसी सातो के त कडायुक्त के किबिसी भने एकदम कडा एकदम हार्ड के कडायुक्त चाहिँ तपाईँको रेगी अब तादासी बुनखानी अब क्यौमिगारिमास भने के त जापानमा चाहिँ एकदम कडायुक्त कार्य संस्कृति र अब शिष्टाचारयुक्त संस्कृतिमा पनि मलाई के छ त चासो छ, मलाई इन्ट्रेस्ट छ भनेर चाहिँ तपाईँले आफ्नो एन्सर यसरी दिँदाखेरि पनि राम्रो हुन्छ है। यसरी नै दिनु होला है त। अर्को छ तपाईँको है अब तपाईँको जीवन सुकिना कतुवानान देशका भन्छ। तपाईँको आफ्नो जीवन सुकिना कतुवानान देशका भनेको चाहिँ के हो त तपाईँको आफ्नो रुचि के हो भनेर। यही क्वेसन तपाईँको हैन आनातानो शिवौद्योगिवानान देशका तपाईँको इच्छा चाहना के हो भनेर पनि सोध्छ। आनातानो युमेवानान देशका है तपाईँको चाहिँ के त सपना के हो भनेर पनि सोध्न सक्छ है तपाईँको है। त्यो भएर चाहिँ यो क्वेसनहरू सबै जे सोधे पनि एन्सर चाहिँ तपाईँको चाहिँ एउटै दिँदाखेरि हुन्छ है। त्यही भएर चाहिँ जीवन सुकिनो कतुवानान देशका तपाईँको रुचि चाहिँ के हो त, तपाईँको रुचि आफ्नो है सिउमी चाहिँ के हो त भनेर सोधेको है तपाईँको। त्यो भन्यो भने वातासिनो सुकिना कतुवा मलाई चाहिँ मनपर्ने कुरा भनेको चाहिँ तपाईँको है अब दोकुस्से हो त है, दोकुस्से हो त। अनि दोकुस्से भनेको के हो त तपाईँको किताब पढ्नु है, दोकुस्से भनेको है हो। अनि त्यसपछि गएर सुपोचु देश भन्ने के त स्पोर्ट हो है। मलाई के त किताब पढ्न मनपर्छ र के त स्पोर्ट है, स्पोर्ट खेल्न पनि मनपर्छ, स्पोर्ट पनि हो भने। तोकुनी है विशेष गरेर, तोकुनी भनेको के स्पेसल्ली विशेष गरेर चाहिँ तपाईँको साक्का हो सुरुनोगा सुकी देश मलाई के त फुटबल खेल्न चाहिँ मनपर्छ। मान्छेको आफ्नो आफ्नो हबी हुन्छ, त्यो अनुसारले यो चाहिँ तपाईँहरूले आफूले बनाउने हो है। मैले चाहिँ अब तपाईँलाई मैले आफूले लेखाइदिन मिल्दैन यो एन्सर, तपाईँको आफ्नो हबी जे हो त्यो चाहिँ गर्नुहोला। तर तपाईँको आनातानो सेउराइनो युमेवा नान्देशका, आनातानो युमेवा नान्देशका, आनातानो सिबौदोगिवा नान्देशका भनेर यसरी चाहिँ तपाईँको नसोध्न सक्छ। यदि तपाईँ जुबिन्नो सुकिनको अथवा नान्देशका भनेर सोध्यो भने पनि तपाईँले त्यही भन्दाखेरि चाहिँ आफ्नो सिउमी भन्दाखेरि चाहिँ फरक पर्दैन है। कहिलेकाहीँ मान्छेहरू हामी काम गर्दा गर्दै सधैँभरि सक्सेसै भइन्छ भन्ने कुरा हुँदैन हैन। कहिलेकाहीँ काम गर्दा गर्दा के हुन्छ भने हामीहरू चाहिँ असफल पनि हुने गर्छौँ। त्यही भएर चाहिँ तपाईँलाई यस्तो सोध्न सक्छ है। अब सिपाही सीता भनेको चाहिँ के असफल हुनुभएको है, तपाईँ चाहिँ असफल हुनुभएको, सिपाहीले चाहिँ के त असफल हुनु भन्ने दिन्छ कि। अब यहाँ चाहिँ तपाईँलाई सिपाही सीता केही केन हो अब हानासिते कुदासाई भन्छ, तपाईँ चाहिँ असफल हुनुभएको होइन अनुभवको बारेमा बताउनुहोस् भनेर सोध्छ है। सिपाही सीता केही केन हो हानासिते कुदासाई भनेको छ है।
तपाईँ चाहिँ कहिलेकाहीँ मान्छेहरू लाइफमा चाहिँ असफल पनि भइन्छ नि त, त्यो असफल हुनुभएको चाहिँ के त अब अनुभवलाई चाहिँ बताउनुहोस् भनेर भनेको छ। त्यसो भने तपाईँको चाहिँ हैन अब दाइगाकुनो भनेको विश्वविद्यालयको चाहिँ तपाईँको हो अब पोरुजिए है, अब कुत्तोदे, पोरुजिए कुत्तोदे भनेको चाहिँ परियोजनामा चाहिँ तपाईँको जिखानो अब मामोरेजु है, जिखानो मामोरेजु अब सिप्पाई सीमासिता समयमै काम पुरा गर्न न, परियोजनामा चाहिँ समयमै काम पुरा गर्न नसकेर असफल भएँ है। मैले तपाईँको जस्ट एउटा लेखाइदिएको पनि तपाईँहरूले चाहिँ आफ्नो जे छ त्यही लेख्दा हुन्छ है। अब सोनो केइकेन है, अब सोनो केइकेन कारा त्यही अनुभवबाट के मैले जुन म असफल भएको थिएँ नि त्यही अनुभवबाट चाहिँ तपाईँको है अब केही खाकुते अब हो केही खाकुते किनी भन्छ है तपाईँको है योजनाबद्ध रूपमा चाहिँ तपाईँको है अब उगोकु कोतोनो ताई सेचुसा ओ मानवी मासिता है योजनाबद्ध रूपमा काम गर्नुपर्ने चाहिँ महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। र अहिले लास्टमा पनि म तपाईँलाई फेरि भन्न चाहन्छु, यदि तपाईँहरू चाहिँ यदि अहिले चाहिँ तपाईँसँग चाहिँ यदि खाइगो पास गर्नुभएको छ, फुड सर्भिस पास गर्नुभयो, एग्रिकल्चर पास गर्नुभएको छ होइन, अनि त्यसपछि गएर चाहिँ तपाईँको यी सबै पास गर्नुभएको छ, ब्याचलर भिजामा जापान जान चाहनुहुन्छ, तपाईँहरू कुनै पनि ठाउँमा चाहिँ तपाईँको चाहिँ काम गर्न चाहनुहुन्छ भने चाहिँ के त हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हो। हामी चाहिँ तपाईँहरूलाई के गर्छौँ त एकदम तपाईँको इन्टरभ्यू तयारी क्लास पनि लिन्छौँ हामी, अनि त्यसपछि गएर चाहिँ तपाईँहरूलाई चाहिँ जापान जाने तपाईँको सपना पनि हामीले पुरा गर्छौँ है। मसँग धेरै डिमान्ड छ, एग्रिकल्चरको पनि आउँदैछ, अब छिट्टै नै आउँदैछ होइन। यदि तपाईँहरू पनि हामीबाट एप्लाई गरेर जान चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है भन्दै आजको यो 10वटा क्वेसन एन्सरको भिडियो चाहिँ समाप्त गर्न चाहन्छु। यदि तपाईँहरूले कुनै पनि कुराहरू नबुझेको, नजानेको होइन, अथवा चाहिँ अरू कुनै कुराको विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग चाहिन्छ भने, अथवा चाहिँ अरू कुनै पनि तपाईँको सेक्टरमा चाहिँ तपाईँको त इन्टरभ्यू क्वेसन एन्सरहरू बनाइदिनु सर भन्नुहुन्छ भने म जति बेला पनि क्वेसन एन्सर बनाइदिनलाई रेडी छु। र आजको भिडियो चाहिँ हामीले यहीँ बन्द गर्न चाहन्छौँ। धेरैभन्दा धेरै माया गरिदिनु होला। हाम्रो फेसबुक पेज तपाईँको जित इन्द्र भन्ने छ, त्यहाँ गएर पनि तपाईँको फलो गरिदिनु होला। हाम्रो फेसबुक अब तपाईँको आइडी चाहिँ जित इन्द्र छ, फेसबुक पेज पनि तपाईँको जापानिज ल्याङ्ग्वेज 1994 भन्ने छ, त्यसलाई पनि गएर फलो गरिदिनु होला। र हाम्रो युट्युब च्यानललाई पनि तपाईँको सब्सक्राइब गरिदिनु होला यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने है। अब लाइक हानिदिनु होला र बेल आइकनलाई चाहिँ दबाइदिनु होला भन्दै।